नेपाल रहस्य र मनोरञ्जन भएको देश हो, जहाँका थुप्रै स्थानहरूमा अद्भुत कथा, धार्मिक र विश्व रहस्यमयसँग जोडिएका छन्। आज हामी कुरा गर्दैछौँ नेपालमा रहेको 8वटा रहस्यमय ठाउँहरूको। आउनुहोस् अवलोकन गरौँ। नम्बर 1 मा रहेको छ गोसाइकुण्ड। गोसाइकुण्ड रहस्यमय मानिनुको धेरै कारणहरू छन्। धार्मिक, प्राकृतिक र सांस्कृतिक दृष्टिकोणले यहाँ केही प्रमुख कारणहरू छन्। गोसाइकुण्ड हिन्दू धर्मको लागि अत्यन्तै पवित्र स्थल हो। पौराणिक कथा अनुसार भगवान शिवले समुद्र मन्थनका क्रममा निस्किएको विष पिएपछि ज्यान बचाउन गोसाइकुण्डमा त्रिशूलले प्रहार गरी पानी निकाले र त्यो कुण्डको पानी पिएर विषको प्रभाव कम गरेको थियो। यसले गोसाइकुण्डलाई अत्यन्तै पवित्र स्थल र रहस्यमय बनाएको छ। स्थानीय बासिन्दाहरूको विश्वास अनुसार गोसाइकुण्ड निकै गहिरो छ र यस तालको कुनै समयमा भगवान विष्णुको वास रहेको थियो। वैज्ञानिक रूपमा पनि यस जल कहाँबाट आउँछ भनेर भन्ने कुरा पूर्ण रूपमा पुष्टि छैन, जसले रहस्य थप्छ। नम्बर 2, खप्तर बाबा र खप्तर क्षेत्र। एक प्रसिद्ध आध्यात्मिक गुरु र तपस्वी साधु थिए, जसले नेपालमा सुदूरपश्चिम क्षेत्रको खप्तर क्षेत्रमा लामो समयदेखि तपस्या र ध्यान गरेको थिए। उनी खप्तर क्षेत्रमा बसेकाले खप्तर बाबा भनेर चिनिन्थे। खप्तर बाबा वातावरण, वनस्पति र जैविकताको संरक्षक थिए। उनले मानिसहरूलाई प्राकृतिकसँग बाँच्न प्रेरित गर्थे। नम्बर 3, पाताले छाँगो। पाताले छाँगो, जसलाई अङ्ग्रेजीमा डेभिड फल पनि भनिन्छ, पोखराको दक्षिण भागमा अवस्थित एक प्रसिद्ध र रहस्यमय तथ्यहरू छन्, जुन जसलाई नेपालकै अद्भुत स्थल बनाउँछ। सन् 1961मा एक सर्वोच्च पर्यटक महिला मिस्टर डेभिड फल सेती नदीमा पौडी खेल्ने क्रममा बगेर हराइन्। उनको शव केही दिनपछि गुप्तेश्वर गुफाभित्र फेला परेको थियो। त्यसैपछि विदेशीहरूले यसलाई डेभिड फल भन्न थाले। यो दुखद र रहस्यमय घटना हो, आजसम्म पनि चर्चामा रहेको छ। पाताले छाँगोको पानी जमिनमुनि पसेर गुप्तेश्वर महादेव गुफामा पुग्छ। यो भूमिगत पानीको मार्ग अझै पूर्ण रूपमा नखुलेकाले त्यसको थप रहस्यमय र आकर्षक पैदा गर्छ। नम्बर 4, हलेसी महादेव। हलेसी महादेव मन्दिर हिन्दू र किराँत धर्मावलम्बीहरूको लागि समान रूपमा पवित्र स्थल हो। एउटै गुफामा यी तीन धर्महरूका आआफ्नो देवता तथा गुरुहरूलाई पूजा गर्न आफैमा रहस्य छ। हिन्दू मान्यता अनुसार भस्मासुर राक्षसबाट बच्न भगवान शिव 6000 वर्षसम्म यस गुफामा लुकेर बसेका थिए। गुफाको भित्री र अँध्यारो यो कथालाई अझै रहस्यमय बनाउँछ। धेरै भक्तजनहरूले ध्यान गर्दा विशेष ऊर्जा र शान्ति आध्यात्मिक अनुभव भएको महसुस गरेको छन्। यो अनुभव कुनै वैज्ञानिक रूपमा पुष्टि नभएर पनि मानवीय अनुभूतिमा आधारित रहस्य छ। नम्बर 5, पाथिभरा। पाथिभरा देवी मन्दिर पूर्व नेपालको ताप्लेजुङ जिल्लामा अवस्थित एक प्रसिद्ध शक्तिपीठ हो। यो मन्दिर हिन्दू धर्मावलम्बीहरूको लागि अत्यन्तै श्रद्धाको स्थल हो। धेरै रहस्यमय तथा जीवन विश्वासमा आधारित भएकाले यसलाई रहस्यमय देवस्थल पनि मानिन्छ। स्थानीय किम्बदन्ती अनुसार भेडा बाख्रा चराउने क्रममा केही भेडा गोठालाहरूको सम्पूर्ण बाख्रा यो स्थानमा हराउँछन्। पछि देवीले सपना मार्फत आफ्नो पूजा गरे पूर्ण सबै बाख्रा भेट्ने जनाउँछन्। त्यसपछि सबै पाथिभरा देवीको पूजा गर्दा विशेष बोकाको बलि दिने परम्परा छ। धेरैले विश्वास गर्छन् कि देवीको बलिदान स्वीकार नगरे स्थिति अपरिहालिलो र सङ्कट हुन सक्छ। धेरै भक्तजनहरूको बलिदान नदिँदा यात्रा असफल भएको वा अनिष्ट भोगेको अनुभव सुनाएका छन्। नम्बर 6, सुपादेउराली मन्दिर। सुपादेउराली नारी सुरक्षाकी देवी पनि भनिन्छ। जनविश्वास अनुसार जब कुनै पुरुष र कुनै महिलालाई दुःख दिइरहेको हुन्छ, त्यस व्यक्तिलाई देवीको तर्फबाट अनिष्ट हुन्छ। देवीले असहाय स्त्रीहरूको रक्षा गर्छ र दिने देवीप्रति गहिरो श्रद्धा छन्, जुन अलौकिक शक्तिसँग जोडिएका छन्। धेरै भक्तजनहरूले देवीसँग सच्चा मनले मागेको कुरा पूरा भएको बताएका छन्। विशेष गरी सन्तान प्राप्ति, रोगमुक्त, न्यायप्रति आदि। देवीले तत्काल फल दिने शक्ति सम्पन्न देवीको रूपमा ख्याति पाएका छन्। नम्बर 7, मुक्तिनाथ।
मुक्तिनाथ मन्दिर नेपालको एक पवित्र, ऐतिहासिक र अत्यन्तै रहस्यमय तीर्थस्थल हो। यसको रहस्यमय धर्म, प्राकृतिक र आध्यात्मिक आतिथ्य सङ्गममा लुकेको छ। मन्दिर नजिकै गुफा चट्टानभित्रबाट निस्किने प्राकृतिक ग्यास र मानव हस्तक्षेप बिना नै आगो बलिरहेको हुन्छ। यो आगो हजारौं वर्षदेखि निभेको छैन। आगो, पानी र चट्टान एकै ठाउँमा देख्नु दुर्लभ चमत्कार हो। नम्बर 8, गुहेश्वरी मन्दिर। गुहेश्वरी मन्दिर 51 शक्तिपीठहरूमध्ये एक हो। हिन्दू धर्म अनुसार देवी सतीको शरीरको अङ्गहरू पृथ्वीबाट झरेको विश्वास गरिन्छ र जहाँ जहाँ ती अङ्गहरू झरे ती स्थान शक्तिपीठ बन्ने। गुहेश्वरीमा सती देवीको गुप्त अङ्ग झरेको विश्वास गरिन्छ, जसले यो स्थानलाई अत्यन्तै पवित्र स्थल र रहस्यमय बनाएको छ। पशुपतिनाथ मन्दिर नजिकै रहेको यो मन्दिर भगवान पशुपति शक्ति पक्ष रूपमा हेर्ने गरिन्छ। पशुपति र गुहेश्वरीको मिलनलाई शिव शक्तिको संयोगको प्रतीक मानिन्छ। यी थिए आजका 8 रहस्यमय ठाउँहरू। हजुरहरूलाई भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।